डाक्टर साहब, जसरी सुधन गुरुङज्यू मिटर ब्याजीको समस्या बुझ्नका निम्ति तराई नै जानुभएको थियो, त्यहाँ सहमति हुन सकेन, जसको कारणले गर्दा प्लेन मार्फत काठमाडौँ ल्याएर अहिले सहमति गर्न खोजिएको भन्ने चर्चा हुन थालेको छ। यो गृहमन्त्रीज्यूले के गर्नुभएको?
यसो होला, उनीहरूले त्यहाँ सके कुनै खास आश्वासन मागे होलान्। अब गृहमन्त्री तीको ती दिन सक्नु भएन, सायद प्रधानमन्त्रीको स्तरमा पुग्नुपर्ने होला। सो मलाई लाग्छ उहाँले त्यहाँको तिनीहरूको मध्येको जुन रिप्रेजेन्टेटिभ छ नि, उनको जुन प्रतिनिधि छ, त्यो मेन प्रतिनिधिहरू दुई तिनजना लिएर, अब सबै ल्याए त होइन होला नि, लिएर आए। अब यहाँ चाहिँ अब सिंहदरबारमा चाहिँ सायद प्रधानमन्त्रीलाई भेटाउने होला या अर्थमन्त्रीसँग कुरा गर्ने होला, यहाँ त अब मिलाउनु पऱ्यो नि। सो मलाई लाग्छ नि या त अर्थमन्त्रीसँग नै हो या त प्रधानमन्त्रीसँग त्यहाँसम्म पनि पुगेर चाहिँ नि यिनलाई चाहिँ नि कन्भिन्स गर्ने कि हामी तिम्रो हल गर्छौँ र हामी लिखित रूपमा दिन तयार छौँ भनेर। तर सुधन गुरुङले एक्लैले चाहिँ नि फाइनेन्सको कुरा गर्न मिल्दैन, ऊ त गृहको हो। उसले ल्याएर उनलाई चाहिँ आफ्नो शान्ति सुरक्षाको लागि सुधन गुरुङले प्रयास गरेको हो, तर त्यो अल्टिमेट हात त पैसाको आउँछ, त्यो उसको हात छैन। सो उसले आइदर मोस्ट लाइक फाइनेन्स मिनिस्टरसँग मिल्ने या त्योभन्दा पनि माथि जानु पऱ्यो प्रधानमन्त्रीसँग र फाइनेन्स मिलेर गर्नुको लागि उनलाई ल्याएको हो। उनलाई कन्भिन्स गर्न कि हामी गर्दैछौँ, गर्न सक्छौँ। सहमतिको लागि त सुधन गुरुङ सहीले पुग्दैन, सहमतिको लागि त फाइनेन्स मिनिस्टर पनि चाहियो नि त। त्यसैले मलाई लाग्छ त्यसको लागि ल्याएको भने उसले आफ्नो राम्रो प्रयास गर्यो, सुधन गुरुङले राम्रो प्रयास गरेकोमा चाहिँ नि, तर फाइनल गर्ने चाहिँ नि उसको हातमा छैन, उसले त्यो गर्ने ठाउँमा ल्याउनु ल्यायो।
ओके, जस्तै हिँडेर नै उहाँहरू काठमाडौँ आउनु खोजिराख्नु भएको थियो, यहीँबाट गृहमन्त्री जानुभयो, भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो, त्यहाँ सहमति हुन सकेन। योभन्दा अगाडि चाहिँ मिटर ब्याज पीडितहरू हिँडेर नै काठमाडौँ आउनुभएको थियो। यो पटक र अगाडिको पटकलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यसपालि चाहिँ पहिलेको सरकारले वास्तै गरेन, अब दुर्गा प्रसादले त्यो बेसकै चिचाएको हो नि त। दुर्गा प्रसादले यिनको लागि धेरै काम गरे हो नि त।
ओहो।
आफू पनि पीडित थिए, तर आफू पीडित भइकन पनि सबै पीडितको लागि उनले त आन्दोलन सुरु गरेका थिए।
ओ।
पछि त्यो दुर्गा प्रसादको चाहिँ नि अब अलिकति भनौँ नासमझका कारण चाहिँ नि उनले त्यसलाई आफ्ना पोलिटिकल ढालिदिए। उनले पोलिटिकलाइज नगरेर उनले खालि मिटर ब्याजलाई मात्रै गर्दा बित्तिकै राम्रो हुन्थ्यो, त्यो गरेर उनी छोडेर उनले पोलिटिकलाइज गरिदिए उनले, त्यो चाहिँ तुई हो के। अब यसपालि चाहिँ नि सुधन गुरुङले खुब राम्रो काम गर्यो, गइकन कुरा गर्यो र त उसको मात्रै अधिकार छैन यहाँ सम्झौता गर्ने, लिएर आएको छ। मलाई लाग्छ राम्रो काम गर्यो। र सुधनले के हो भनेदेखि अहिले उनीहरू सबै यहाँ आउन्, अब फेरि मैतीको मण्डलामा बस्ने छन्, त्यो अलिकति दङ्गा फसाद हुनसक्छ, फेरि चाहिँ लठी चलाउन सकिन्छ, टियर ग्यास चल्ला, त्यस्तो नहोस् भनेको उसले प्रिएम्प्टिभ गर्यो। जस्तो हामी पनि त रोग लाग्नु अगाडि नै, जस्तो अब कलरा फैलिरहेछ भनेदेखि चाहिँ पानीमा चाहिँ नि पहिले क्लोरिन हालिदियो भने त त्यो फैलिँदैन, त्यसलाई प्रिएम्प्टिभ प्रोफाइल्याक्टिक भन्छ, त्यसलाई बचाउ भन्छन् त्यसलाई। त्यो सुधन गुरुङले यसपालि शान्ति सुरक्षाको हिसाबले चाहिँ नि बचाउ गरेको हो कि शान्ति भङ्ग नहोस्, नखलबलाओस्, सानै हिसाबले भए पनि नखलबियोस्, खुब राम्रो काम गर्यो, मलाई चित्त बुझ्यो। र उसले चाहिँ तर अल्टिमेट सहमति चाहिँ सही चाहिँ नि उसले गरेर पुग्दैन।
ओके, भनेपछि सुधन गुरुङ देश दौडा जताततै निस्किनुले चाहिँ कता कता सरकार भएको, सरकार मेरो पनि हो भन्ने अनुभूति दिलाएको त्यसो भए?
उसले मात्रै छ, उसले मात्रै त्यो अनुभव दिएर त बालन शाह त कहाँ हराए, कहाँ हराए, त्यो त प्रधानमन्त्री त कहाँ हराए। अब त्यो प्रधानमन्त्री हराए तापनि सुधन गुरुङले जे गरिरहेका छन् उनले एक प्रकारले चाहिँ सरकारले काम गरेका छ जसो देखिए चाहिँ छ। ग्रासरुट भने जनतासँग डाइरेक्ट सारोकार हुने किसिमको इमिडिएट कुराको लागि अहिले सुधन गुरुङले धेरै दौडधुप गरेको छ। हामी त्यसलाई एकदम राम्रो मान्नुपर्छ। तर अब जेन्युइन जनताकै स्तर उठाउन, फड्को मार्ने, अगाडि बढाउनलाई त अब त्यता त सबै प्रधानमन्त्रीको प्रयास देखिन पर्थ्यो, देखिया छैन।
ओके।
त्यो सबैको चाहिँ देखिनु पर्थ्यो, देखिया छैन। तर जो सुधनले जनताको डेली समस्या र इमिडिएटमा चाहिँ धेरै अगाडि बढेको छ, हिम्मत रहेछ, फुर्ती पनि रहेछ, हिम्मत पनि रहेछ, जोस पनि रहेछ, जाँगर पनि रहेछ। त्यो सबै हेर्दाखेरि खुब राम्रो हो। तर अझै पनि म भन्छु सुधन गुरुङलाई चाहिँ नि उसकै लागि पनि र हाम्रो फाइदाको लागि पनि उसले आफ्नो सफाइ पाएको जुन प्रतिवेदन थियो कमिसनको, त्यो चाहिँ नि सार्वजनिक गर भयो।
ओके।
त्यो गर, त्यो नगरुन्जेलसम्म तिमीले जति गरे पनि कहीँ न कहीँ सानो हुन्छ कि यो मान्छे चाहिँ सही हो कि होइन भन्ने चाहिँ सबैलाई चाहिँ पर्छ। भयो
डाक्टर साहब, यो हामीले संवाद गरिराख्दाखेरि कता कता सुधन गुरुङले स्टन्टबाजी गरे, सुधन गुरुङले चाहिँ आफूलाई मिडियामा देखाउनका निम्ति चटकबाजी गरे, उनले जनताको निम्ति केही पनि गरेनन् भनेर विरोधीहरूले, प्रमुख प्रतिपक्ष दलका नेताहरूले चाहिँ भन्न थालेका छन्। यसलाई कसरी लिनुहुन्छ?
त्यो रबिस हो, त्यो बिल्कुल नचाहिने कुरा हो। सुधन गुरुङले यङ छ, जेनजीको आन्दोलनबाट आएको व्यक्ति हो, यङ छ, अलिकति पैसा मुसिएको छ, त्यो भिन्नै कुरा हो। अब कोट्याउँदै गयो भने यहाँ कति मान्छे पैसा मुसिएको छ मलाई पनि थाहा छ, तर उसले अहिले चाहिँ यो स्टन्टबाजी भन्छ त्यो अनर्थ हो। माने यो कहाँको स्टन्ट हुन्छ? त्यो त्यत्रो हुल आउँदै थियो, गएर अहिलेको इस्यु हेऱ्यो भनेदेखि हुल आउँदै थियो, उसले चाहिँ तत्काल समाधान गरेर हुल आउनु नदिने, शान्ति सुरक्षा अलिकति भए पनि नखल्ने त्यो काम गर्दैछ, एकदम राम्रो काम गरिरहेको छ नि। त्यो अब राम्रो काम गरेमा चाहिँ राम्रो भन्न सक्नुपर्छ प्रतिपक्षले पनि या उनकै पार्टीभित्र पनि त्यो राम्रो काम राम्रो भन्न सक्नुपर्छ। अब अहिले यो सरकार हो, सरकारले खास के गरेको छैन, त्यो मध्येमा सुधन गुरुङले गरिरहेको छ। सो एक प्रकारले सुधन गुरुङको नामबाट नै भनौँ अहिलेको सरकार चलाएछ भनौँ एक प्रकारले। त्यसैले सुधन गुरुङ राम्रो काम गरिरहेको छ। सो यसलाई चाहिँ उसलाई पनि हतोत्साहित अहिले गर्ने, तिमीले न स्टन्टबाजी गर्यौ त्यो भन्ने कामै छैन। माने किन भन्ने, राम्रो काम गरेको छ बाबा। त्यो सब भने देखि यो लेग पुलिङ भन्छ नि अङ्ग्रेजीमा, यो ज्यादै बढ्ता भयो कि नेपालमा अलिकति त्यहाँदेखि आफ्नो स्वार्थमा बाज्ने बित्तिकै लेग मेरो हित नहोला, त्यो जनताको हित भएको छ भनेदेखि त्यो चाहिँ नि राम्रो। अब कुनै प्रतिपक्षलाई अब यो सुधनको उसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ टेवा पुग्छ भने पुग्यो त पुग्यो बाबा, त्यो राम्रो काम गरेर राम्रो भन्नु पऱ्यो नि त। तिमीले राम्रो काम गर्दा हामी तिम्रो राम्रो भन्छौँ, अब यिनीहरूले राम्रो काम राम्रो भन्नु पऱ्यो, खराब हामी खराब भन्थ्यौँ। अब अहिले भने सुधन गुरुङले क्लियर चाहिँ गर्नु, आफ्नो नाम चाहिँ क्लियर गर्नु पऱ्यो, तर काम राम्रो गरिरहेछ त्यहाँ भन्नुपर्छ हामीले।
जनताले सरकार छ भन्ने अनुभूति दिलाउने काम गरेका छन्।
यस, एकदम कमसेकम जेन्युन जनताको डे टु डे एक्टिभिटीमा माने अलिकति पनि आफ्नो गृह मन्त्रालयबाट गर्न सक्ने बचाउ कामहरू गरिरहेका छ, त्यसलाई हामीले एकदमै सकारात्मक हिसाबले लिनुपर्छ। र मैले हेर्दाखेरि त अहिले सरकार चाहिँ नि भनेकै सुधन गुरुङ जस्तो लाग्छ मलाई अहिले, साँच्चै भन्दा
ओके, अहिले चाहिँ सरकार भनेकै सुधन गुरुङ हो जस्तो।
सुधन गुरुङ हो।
ओके, अब डाक्टर साहब, प्रचण्ड सुटुक्क यति बेला श्रीलङ्का गएका छन्, समिट भागमा भनेर केही एउटा बैठकको निम्ति गएको भन्ने कुराहरू छ, तर केही व्यक्तिहरू चाहिँ प्रचण्ड चाहिँ भागेको भनेर पनि चर्चा गर्न थालेका छन्। एकाएक यो प्रचण्ड जानुले आफ्नो छोरी गङ्गादाललाई लिएर जानुले चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब त्यहाँ धेरै कुरा हुनसक्छ। अब सोझी हिसाबले सोच्ने हो भने त गए श्रीलङ्कामा कुनै फङ्सन होला, पार्टीको केही फङ्सन होला, गए त्यहाँ, त्यो सोझी हिसाबले त्यो हो। तर अहिलेको नेपालको सन्दर्भमा, देउवाको सम्बन्धमा, आर्जुको सम्बन्धमा, अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ नि उनी त्यहाँबाट इन्डियाबाट कोही जानु छ्यापछ्यापी थाहा हुन्छ, नेपालबाट जानु त हुँदै भएन, सबै थाहा हुन्छ। श्रीलङ्का त टाढा पऱ्यो, श्रीलङ्काबाट उनी जहाँ गए पनि कसै थाहा हुन्छ, श्रीलङ्काबाट सिङ्गापुर जाउँ कि त्यहाँबाट हङकङै जाउँ कि कसै थाहा त हुँदैन। सो एउटा चाहिँ नि पोलिटिकली केही चालको लागि हो कि त्यो, अब जस्तो देउवा यहाँ आउनु पाउनु सक्दैनन्, सो देउवालाई भेट्न पनि हो कि, अझ देउवा त्यहाँबाट कहीँ आउँछ नि सुटुक्कसँग, तर उनी आउनु नसक्ने भएको हुनाले उनले भन्यो म हङकङ छोड्न मिल्दैन मलाई। सो प्रचण्ड त्यो पनि हुन्छ, सिङ्गापुर गयो, केही दिन बस्यो, औषधि उपचारको लागि भन्यो, अनि त्यहाँबाट सुटु अथवा थर्ड थिङ चाहिँ नि उनको पैसा त छ, हामी सुनेको छौँ, दुबईमा र हङकङमा पैसा छ भने सुनेको छौँ हामीले, उनको र चाहिँ देउवाहरूको छन्, उनको लागि यो वाइट बडी कारणमा त ब्याङ्क अकाउन्ट नै खोल्या भनेर सुनेका थियौँ हामीले।
ओहो हो ओहो
I think त्यो टङ्क ढकालले नै त्यो भनेका थिए होइन, टङ्क दाहालले भनेका थिए।
ओहो, टङ्क दाहालले चाहिँ।
त्यसै मलाई लाग्छ चाहिँ नि कहीँ चाहिँ त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यहाँ गएर चाहिँ अब त्यो पैसाको अब कसलाई दिने के दिने त्यो डाइरेक्ट सही नै गर्नुपर्छ नि त्यहाँ गएर त। त्यो एउटा सोझो हिसाबबाट माने गएका छन्, सिम्पल काममा गएका छन्, फर्केर आउँछ सिधै कुरा। एउटा पोलिटिकल चालमा मेबी देउवासँग चाल हो कि, तर त्यहाँबाट जहाँ गए पनि कसो थाहा हुँदैन, नेपालबाट या भारतबाट गयो भने सबै थाहा हुन्छ, त्यो थाहा नदिनुको लागि गरेन। तेस्रो कुरा फाइनेन्स, उनको पैसा छ भने सुनेको छ, अब त्यो करोडौँ करोडौँ अरबौँको पैसा छ, अब त्यो खालि आजकल इन्टरनेटबाट चल्दैन, उनले सायद त्यो अब पैसा ट्रान्सफर गर्नुपर्ने होला, कसैलाई दिनुपर्ने होला, या मेरो उत्तराधिकारी यो भन्नु, छोरा त मरिसक्यो, छोरा त मरिसक्यो, अब त्यहाँ छोरीहरू दुईजना छन्।
त्यहाँ ट्रान्सफर गर्नुपर्ने हो कि, सो छोरी पनि साथमा गएको छ, सो यो पनि पोसिबिलिटी छ। सो देयरफोर धेरै कोणबाट हेर्न सकिन्छ, तर अब कुन कोणबाट एक्चुअली हो भन्नु चाहिँ सकिँदैन। तर प्रचण्ड त्यहाँ जानु ओभरअल ठिकै भए तापनि कहीँ न कहीँ रस चाहिँ हुन चाहिँ सक्छ।
ओके, प्रचण्डहरू यस्तो देशको गम्भीर परिस्थिति, देशमा एक किसिमको एउटा गम्भीर परिस्थिति भइरहेको बेलामा प्रचण्ड एकाएक श्रीलङ्का जानुले नेपाली राजनीतिमा समय एक किसिमको संशयपूर्ण चाहिँ साङ्केतिक अर्थ दिएको हो। त्यसो भए
अहिले नेपालमा गम्भीर अवस्था छैन है बा। अहिले नेपालमा पोलिटिकली गम्भीर अवस्था छैन, सुशासन भएको छैन, I agree. अब त्यहाँ माने नेपाल अगाडि फड्को मार्ने हिसाबले देख चाल चलिएको छैन, तर अहिले हामी गम्भीर अवस्थामा छैनौँ। अहिले कुनै सडकमा यस्तो आन्दोलन हुने भन्ने कुरा पनि छैन, केही पनि छैन। सो हामी गम्भीर अवस्थामा छैनौँ। त्यस्तो अवस्थामा प्रचण्ड बरु अहिले गम्भीर अवस्था नभएकै बेलामा, शान्ति नै भएको बेलामा प्रचण्ड चाहिँ नि बरु खुसुक्क जानु एउटा कुरा हुन्छ। अलिक साँच्चीकै गडबडी भएदेखि र गएको भए त हामी पक्कै भन्न सक्थ्यौँ कि भागेको कि चाहिँ नि उनी चाहिँ नि पोलिटिकल काम या पैसा मिलाउनु गएको भन्न सकिन्थ्यो।
सेटिङ मिलाउन गएको।
तर अहिले चाहिँ नि यस्तो यहाँनिर गम्भीर अवस्था नभएको बेलामा जानु मतलब चाहिँ यही मैले तिन चारवटा कुरा भने नि, मेबी हामीले मनमा हाम्रो कालो छ कि हामीले सोझो कुरामा पनि हामी बाङ्गोटिङ्गो हिसाब हेरेका छौँ कि, त्यो पनि हुन चाहिँ सक्छ। तर प्रचण्ड हो, पोलिटिक्स हो नेपालको, अहिलेको स्थिति पनि हो भने अहिले सबै नेताहरू डराएका पनि छन्। अब कसले कसलाई कुन बेला छानबिन हुन्छ थाहा छैन। त्यो हिसाबले चाहिँ त माने त्यो पनि हाम्रो हिसाबले हेर्न चाहिँ सकिन्छ। तर अहिले चाहिँ मेरो विचारमा प्रचण्डको चाहिँ मैले जुन तिनवटा कुरा भने नि त्यही माथि हुनुपर्छ।
होइन, प्रचण्ड विशेष गरेर चाहिँ सम्पत्ति शुद्धिकरणको नाममा उहाँको छोरीकोलाई पनि अनुसन्धान गरिरहेको बेलामा बाहिर जानुले त संशय मचाएकै त हो नि डाक्टर साहब।
उनको छोरी रेणुको उसमा हो कि गङ्गामा?
गङ्गा दाहालको
ओके, त्यो शङ्का त हुन्छ, मैले भने शङ्का नभए होइन, शङ्का त छ। त खालि के भनेदेखि प्रचण्ड अहिले त्यो अगर ऊमाथि सबै शुद्धिकरण छ भने उसले फेस गर्नुपर्छ। आर्जु भागेर बसिरहेको छ भिन्नै कुरा, ऊ त किन डराउने, फेस गरोस् न। त्यति बेला ऊ भागे, गङ्गामाथि चाहिँ त्यो छानबिन हुन्छ होला भने डर, त्यो भागे चाहिँ होइन। त्यसो भए गङ्गामाथि जान्थ्यो नि त, प्रचण्ड किन जान्थे?
होइन, प्रचण्ड पनि तानिन सक्ने सम्भावना बढ्यो नि त।
ओ या प्रचण्डको त चाङको चाङ मुद्दा छ, उनलाई तान्ने भए त पहिले तानिन्थे, तर यो सरकारको हेर्दाखेरि तान्ने विचारै छैन। मैले तर पहिले भनेको थिएँ नि, यहाँ मिलोमितो छ मलाई। यो सरकारलाई अहिले दुईवटा कुरा परेको छ। एउटा अहिले अप्पर हाउसमा उनीहरू कोही पनि छैन, बिल तलबाट पास गरेपछि माथि त्यसलाई छाप लाउनुपर्छ।
छैन।
अब अहिले हेर्दाखेरि अध्यादेश 4 पास गरे, माथिले पनि सबै सोझै पास गरिदिए। त्यो त त्यहाँ के हुनुपर्छ भनेदेखि यो प्रतिपक्षले पनि तपाईँले हाम्रो के पनि नगर्नुहोस्, हामी तपाईँलाई पास गरिन्छ, या उनले चाहिँ हामी तपाईँलाई खोल्दैनौँ है गर्दैनौँ, तपाईँ हामीलाई पास गर्नुहोस्, किनभने अप्पर हाउसमा यिनीहरू कच्चा छ। त्यो एउटा कुरा। दोस्रो कुरा, अहिले यो सरकारले चाहिँ नि उनमाथि के पनि त्यत्रो मुद्दा छन्, बेसी नै त्यो यता यति मुद्दाहरू छन्, कोही केही चाहिँचुइ छैन। दरबार हत्याकाण्ड र निर्मला हत्याकाण्ड त्यो कुरा भइरहेछ होइन। 46 सालदेखिको खोल्ने भन्छन्, तर बैसठी यता खोल्ने कुरा गर्दैनन्, किनभनेदेखि त्यहाँ मिलोमितो यो हुनसक्छ नि। भोलि यो राष्ट्रिय स्वतन्त्रबाट फुट आयो भनौँ कि आयो, फुट आयो भने त इमिडिएटली कुन फ्याक्टलाई को चाहिन्छ भन्ने कुरा त समस्या पऱ्यो। अब त्यो फ्याक्ट भएपछि त आखिर 121 सिट छ, 90-70 भए पनि या 80-80 भए पनि या 90-90 भए पनि त आखिरमा त अर्को पार्टी त चाहियो सरकार बनाउनलाई। त्यो अवस्थामा त अब प्रचण्ड पनि चाहिएन, ओली पनि चाहिएन, देउवा पनि चाहिएन, गगन थापा पनि चाहिएन। त्यो अर्थमा अहिले इन्डिया कसैको फाइल खोलेका छैन। त्यो चाहिँ प्रचण्डको त्यो त पहिले नै खोल्न पर्थ्यो। हामीले भने 62 यताको सबै वाइट बडी खोल, सुनकाण्ड खोल, भेपिङ काण्ड खोल, ललिता निवास खोल, जनमुक्ति सेना काण्ड खोल, वाइट बडी पनि कति छन् चाङका चाङ मुद्दा त 62 यता त त्यो कुनै पनि खोलिएको छैन। क्यामोडिया काण्ड छ, गिरिबन्धु काण्ड छ, त्यो किन त कुनै खोल्दैन त? किन कुनै पनि खोल्दैन? चाहिँचुइ छैन त्यसमा। तर दरबार हत्याकाण्ड चाहिँ जो राजपाट गइसकेको छ उसको चाहिँ फेरि छ भने त दालमै काला त है भाइ, यसमा कुनै डाउटै छैन। त्यसैले यो चाहिँ यहाँ धेरै मिनुमितो कुरा छ। प्रचण्ड त्यसमा डरा जस्तो लाग्दैन। अहिले उसको हातमा त्यो चाहिँ स्ट्रेङ्थ छ, किन माथि हाउसमा उनकै छ, सो उनको हाउसमा त्यो उनले डरा छैन, उनी गएको छन् मेरो विचारमा या पोलिटिकल हो, देउवासँग भेटघाट, या चाहिँ पैसाको कुरा हो। यो अन the other hand चाहिँ सिम्पल मिटिङ पनि हुनसक्छ।
ओके, अब डाक्टर साहब, विशेष गरेर अहिले प्रचण्ड बाहिर गइराख्दाखेरि प्रदेश सरकारको एकाएक सत्ता परिवर्तन भएको छ। गगन कुमार थापाले धोका पाएका छन्। केपी शर्मा ओलीले प्रचण्डसँग मिल्न सक्ने सम्भावना बढेर गयो भनेर चर्चा पनि हुन थालेको छ नेपाली राजनीतिमा। फेरि प्रचण्ड र ओली मिल्न खोजेका हुन् त्यसो भए प्रदेश संरचनालाई लिएर।
त्यो त अस्तिदेखि देखिआयो नि, प्रचण्ड ओली तुरन्त मिल्न खोज्ने, प्रचण्ड अहिले पख भन्ने, अब त्यो मिल्न गइसक्यो नि, यो त सोझै कुरा छ नि। अब नि यी सबै हेर्नुहोस्, यी सबैको दियोको तेल त सुकिसकेको छ। अब त्यसमा अलिकति तेल कसको बाँकी छ भने ल मिलिहालौँ मिलिहालौँ, उनको विचार के छ भने त्यो मिल्दैमा चाहिँ उनीहरू चाहिँ नि फेरि बलियो, अलिकति बलियो त होलान्, तर अन the other hand चाहिँ नि आजको स्थितिमा जति मिलुन् जति नमिलुन् जनताले तिरस्कृत गरिसकेका छ यिनलाई अहिलेको दिनमा। अब यता पनि उयो राष्ट्रिय स्वतन्त्र पार्टी आफै बिग्रेको त भिन्नै कुरा, अनि फेरि यिनको चाहिँ उदय हुन्छ, यिनले राम्रो काम गर्यो भने त फेरि यिनको उदय त हुनै सक्दैन। त्यसले स्योर मिल्न खोजेका छन्, डाउटै छैन, मिल्न खोजेका छन्, मिल्न गए पनि हुनसक्छ। त्यसैले यो प्रदेशको जुन तपाईँ देख्नुभयो नि, त्यसैले हामीले भने प्रदेश खारिजी गर नगर्ने हो भने मूल्याङ्कन गरेर त्यहाँदेखि खारिज गर्न पर्ने हो कि होइन, त्यो चाहिँ हामी पुग्नु पऱ्यो। किनभने प्रदेशको यही हो, यही चलखेलमा कति गर्ने, त्यो पैसाको, यो पैसाको चलखेल हो, पावरको चलखेल हो। अनि यही सबै देखेर त नेपाललाई फाइदा भएन यसबाट। त्यसैले त्यो रवि लामिछानेले बोले कि चाहिँ नि प्रदेश चाहिन्न भनेर भने एकदम ठिक हो। जेनजीले प्रदेश चाहिन्न भनेको छ, हामीले पनि पहिले चाहिन्छ भन्यौँ, पछि चाहिन्न भन्यौँ, कारण त होला नि। त चाहिन्न मैले भन्दा पछि मैले भने चाहिन्न नभइहाल्नु, तर चाहिँ नि अब मूल्याङ्कन चाहिँ गरौँ, यति वर्ष प्रदेशबाट के फाइदा भयो नेपाललाई या के हानि भयो, मूल्याङ्कन गरौँ। अहिले चाहिँ नचाहिने भए खारिजी गरौँ, पर पछि फेरि ल्याउनु सकिन्छ भनेर मैले भनेको थिएँ। अब हेरौँ के हुन्छ। तर प्रदेश चाहिँ के देखाएको छ भनेदेखि यो कम्प्लिट नहुने कुरा हो यो, यिनीलाई खारिज गर्ने यस्तो कुरा गरेको हो भने त नेपालको कत्रो समस्या छ अहिले, हामीले कत्रो फड्को मार्नु छ, कत्रो नेपाल प्रगतिमा लगाउनु छ, आर्थिक अवस्था लगाउनु छ, हामीले पलायन रोक्नु छ, रोजगार दिनु छ, हामीले ब्ल्याक लिस्ट ग्रे लिस्टबाट माथि उठ्नु छ, तल झर्नु छैन, हाम्रो प्लेन युरोप पुऱ्याउनु छ, हामीलाई हेर्नु छ, कति हाम्रो एयरपोर्टहरू खुलाउनु छ इन्टरनेसनलको लागि, कति छन् कति हाम्रो त डिप्लोमेटिक हाम्रो छिमेकीसँग पनि युरोपसँग पनि हाम्रो सम्बन्ध सुधार्नु परिरहेको छ, कति कुरा छ हामीसँग। अब यो अहिले खालि प्रदेशको अल्झिने के अरे उयो अब फेरि चलखेल माओवादी र ऊ चाहिँ त्यस्तो काम चल्दैन
त्यसो भए डाक्टर साहब, केपी शर्मा ओली र प्रचण्डको स्वार्थको कारणले गर्दा प्रदेश संरचना पनि आवश्यकता छ र उनीहरू आफ्नो व्यक्तिगत जेल जानुको डरले मिल्न खोजेका हुन् त्यसो भए।
हो। त्यहाँ उनीहरू मिल त्यो त डेफिनेटली हो, उनले आफ्नो चाहिँ सङ्ख्या पुऱ्याउन सक्यो भनेदेखि अनि के आन्दोलन गर्न सकिन्छ नि। अब जतिसुकै फितलो आन्दोलन भए पनि गर्न सकिन्छ। त्यहाँ आन्दोलन के चाहिन्छ, 200 300 400 मान्छे जम्मा गर्नुहोस्, लट्ठी पठाउनुहोस्, गुन्डागर्दी राख्नुहोस्, ढुङ्गासुङ्गा हान्नुहोस्, प्रहरीलाई हान्नुहोस्, उसले पनि हान्छ, अनि एकजना घाइते हुन्छन्, टियर ग्यास चल्छ, रबर बुलेट चल्छ, आन्दोलन भइहाल्यो भयङ्कर होइन। त्यो तितर बितर गर्न गाह्रो छैन, यो देशलाई खलबलाउनु गाह्रो छैन, शान्ति ल्याउनु पो गाह्रो छ त।
हो हो हो।
त्यसैले यिनको दुईवटा यो शान्ति ल्याउनु होइन, यी दुईवटा चाहिँ सकेसम्म मिलेर चाहिँ आफ्नो बचाउ गर्न खोजेका छन्, त्यो बस्न मिल्दैन, बचेका छन् अहिलेसम्म मेरो विचार मिलोमितोबाटै बचेका छन्। यिनको मिलेर नमिलेर होइन, मिलेर मिल्दाखेरि चाहिँ मेरो शङ्का चाहिँ ठुलो त्यही छ होइन, किन त अहिलेसम्म त्यो फाइलहरू खोलिँदैन, किन गिरिबन्धु खोलिँदैन, किन कम्बोडिया खोलिँदैन, किन वाइट बडी खोलिँदैन, सुन काण्ड खोलिँदैन, भेपिङ काण्ड खोलिँदैन, किन कुनै पनि खोलिँदैन?
सरकार पक्षबाटै मिलोमतो भयो।
बरु त्यहाँ पावरमा नभएका बरु चाहिँ माधव नेपालको ललिता निवास खोल्न खोजिरहेछन्, बाल मन्दिर किन खोल्दैन, छाला जुत्ता कारखाना किन खोल्दैन? सी चाङका चान मुद्दा छन्। भुटानी प्रकरण त खास गरी हो, दुईजना समाते, तर बडो आर्जुको के छ त? कुनै आर्जु फेरि के पनि छैन, खालि उनलाई त्यो हाम्रो त्यो उसलाई टोपा रायमाझी र उसलाई चाहिँ हाम्रो त्यो घाँडलाई चाहिँ गरे, तर आर्जुको त के पनि छ त्यहाँ फेरि, आर्जु त अर्कै कुरामा उ गरेका छन् भनेदेखि सी होल थिङ चाहिँ यो धेरै धेरै चाहिँ यहाँ शङ्कास्पद कुरा भइरहेको छ।
केही पनि छैन। हो हो, बालकृष्ण खाँडलाई चाहिँ अह
हेर्नुहोस्, त्यसैले यिनीहरू मिल्दाखेरि हो, यिनीहरूले अलिकति हलचल गर्न, अलिकति शान्ति सुरक्षा खलबलाउन, आफू छौँ हामी, हाम्रो उपस्थिति छ नेपालमा देखाउनुको लागि त्यो मिलोमिलो गर्न सक्छन्। तर उनलाई अहिलेको दिनमा चाहिँ जेल जानुपर्ने अवस्थामा डराएर चाहिँ गरेको होइन, किनभने उनले अहिले जेल जाने अवस्थै परेको छैन र मेरो विचारमा मिलोमितो भएको छ त्यहाँ।
ओके। अब डाक्टर साहब, विशेष गरेर केपी शर्मा ओली र प्रचण्ड जनताका लागि मिल्न लागेका होइनन्, तपाईँको भनाइअनुसार चाहिँ उनीहरू आफ्नो स्वार्थका लागि मिल्न लागेका हुन् भन्नुभयो।
यो मिलाइले उनीहरू सुरक्षित रहलान् त डाक्टर साहब?
कहाँको सुरक्षित रहन्छन्? यो के को मिलाइ हो? यो दुईवटा घाटमा पुगेको चाहिँ मान्छेहरू दुईवटा हात समातेमा यमराज लग्दैन र लग्छ नि। दुईवटा मर्न आँटेको चाहिँ घाटमा पुगिसकेका छन्। अब दुईवटा समातेर अब ए बाउ म मर्न आँटेँ, ए बाउ म मर्ने, हामी माथ हात मिलाउँ भने यमराजले छोड्छ? आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, छाडेर छाड्दैन त्यो भन्थ्यो नि हाम्रो उसो हामी कविजीको,
लक्ष्मीप्रसाद देवकोटाको।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, के कुनै के छोड्दैन छोड्दैन त्यो भनेको थियो नि। यहाँ त्यो अब यिनको त त्यो मिति पुगिसकेको छ, त्यसलाई खेदेर बाहिर गए, त्यो लुकेर बस्नु परेको छ, त्यसले सानो ठाउँमा गएर जितेर आउनु परेको छ, त्यो उनको मिति पुगिसकेको छ, टेप्प टिप्यो लग्यो मिति पुग्यो। त्यसैले तर जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकलाई राम्रो हाँक्न सक्दैन तब त फेरि यिनको बल आउँछ, हेर्नुहोस् पक्का आउँछ।
ओके
तर त्यो नहुन्जेलसम्म चाहिँ यिनको बल चाहिँ छैन।
ओके डाक्टर साहब, यो बालकृष्ण खाँड र टोपबहादुर रायमाझी जसरी भित्र बस्नुपर्ने अवस्था आयो, उहाँहरू साँच्चीकै दोषी करार हुनुभयो, यसलाई कसरी लिनुभएको छ शरणार्थी काण्डलाई चाहिँ?
भुटानीको त्यो त नेपालको भयङ्कर बेइज्जती कुरा हो। त्यसमा हामी सुनेको आर्जु पनि इन्भल्भ छ, उनलाई पनि यसमा मुछ्नै पर्छ। किनभनेदेखि यो त ठुलो ठुलो नेपालको त बेइज्जत हो भने एउटा मुलुकको माथिल्लो सरकारी निकायबाट नेपालीलाई भुटानी पठाएर बाहिर पठाउँछन्, त्यो पनि भ्रष्टाचार गरेर। यो होइन कि चाहिँ होइन त्यो नेपाली हो कि ऊ भनेर त्यो व्यक्तिले ठगी गरे होइन कि सरकारले नै उसलाई त्यहाँ पठाउँछ पैसा लिएर भनेदेखि त्योभन्दा ठुलो अपराध के हुन्छ? त्यो त राष्ट्रको घातको कुरा हो। संसारको नजरमा नेपालीहरू त बिल्कुलै चाहिँ डाका, चोर, भ्रष्टाचारी भने हामीलाई त्यो नजरले हामीले संसार हेर्छ। यी कुहिएका नेताहरूले नहेर्लान्, कुहिएका पार्टीले न त हामी जनता जो बाहिर जान्छौँ हामीले त्यही नजरले हेर्छौँ। हाम्रो पासपोर्ट हेर्ने बित्तिकै त हामीले त्यही यो फ्रम नेपाल नभनी छाड्दैन। त्यसैले नेपालको माथि घात भएको छ यिनले त, त्यो त भने अरू मुद्दा हामी आफै सल्भ गरौँला। यो त इन्टरनेसनल कुरा भयो, इन्टरनेसनल ह्युमन राइट्स कमिसन पऱ्यो, नेपालको ह्युमन राइट्स कमिसन पऱ्यो, नेपाल सरकार पऱ्यो, इन्टरनेसनल कुरा अमेरिकामा यिनीहरूले माने जान नपर्ने व्यक्तिलाई इमिग्रेसन दिलाइदिए, कति अपराध भएको छ यहाँ, कति अपराध भएको छ यहाँ। त्यसैले नेपाल त्यो त हाम्रो बेइज्जत, महाको बेइज्जत भएको छ। नेपाली हामी आफूलाई गौरव गर्छौँ, हामी सम्मानित हौँ, हामी चाहिँ नि सार्वभौम सत्ताका अखण्ड देशका हामी कसैको हामी गुलाम कहिले भएनौँ।
नागरिक हौँ।
तर आज यिनीहरूले गरेर हामी विदेशीको चाहिँ नजरमा गुलाम त हुनु पऱ्यो नि, गुलाम मात्रै होइन भ्रष्टाचारी गुलाम।
बालकृष्ण खाँड र टोपबहादुर रायमाझी कस्ता अपराधी रहेछन्? नेपालीहरूलाई नै सत्तामा पुगेर बेच्ने अपराधी होइनन् डाक्टर साहब यिनीहरू?
यो त भयङ्कर त पनि नि यतिसम्म यी त एक प्रकारले भन्ने हो भने पञ्चायतकालमा एउटा अराष्ट्रिय तत्त्व भन्ने उनीहरू संज्ञा दिएका थिए। पञ्चायतकालमा उनको टाइममा कङ्ग्रेस एमाले जति अगेन्स्टमा थिए विरोधीहरूलाई अराष्ट्रिय अत भन्थे, अराष्ट्रिय तत्त्व भन्थे। आज मैले हेर्दाखेरि यस्ता यस्ता तत्त्वहरू अराष्ट्रिय तत्त्व नै हुन् यिनीहरू, किनभने राष्ट्रको घात गरेका छन्, राष्ट्रको इज्जतमाथि। हामी सबै इज्जत चाहन्छौँ, व्यक्ति पनि इज्जत चाहन्छ, राष्ट्रको पनि हामी इज्जत हामीले बढाउ भन्छौँ होइन र? आज त हामी पलायन गर्नु परेको छ, इज्जत छैन, प्लेन जान सक्दैन, इज्जत छैन, लोनमा डुबेका छौँ, इज्जत छैन, भिखारीको भाँडो लिएर भिख मागिरहेको छौँ, इज्जत छैन। अब इज्जत त छैन, I agree, त्योभन्दा पनि अझै खतम पार्ने त होइन नि। यहाँ त डाइरेक्टली भ्रष्टाचारबाट हामी खतम पारेको छ। त्यो यस्ताहरू चाहिँ पहिले पञ्चायतकालमा जे अराष्ट्रिय तत्त्व, यिनीहरूले त्यो संज्ञा दिए पनि हुन्छ, अराष्ट्रिय तत्त्व।
ओके, त्यसो भए डाक्टर साहब, बालकृष्ण खाँड र टोपबहादुर रायमाझी यो देशको प्रधानमन्त्री बनाए भए उनीहरूले त देशै बेच्ने रहेछन् त डाक्टर साहब।
यहाँ त
मान्छे बेच्ने भनेपछि त देश बेच्ने भएनन् र?
हाम्रो महाकाली सन्धिमा चाहिँ नि कङ्ग्रेस र एमालेहरू सबै मिलेर त्यो बेला चाहिँ महाकालीको पूर्वपट्टि चाहिँ नि भारतले जग्गा बेचा होइन रहेछ त। त्यो अहिले गएर हेर्नुहोस्, हामी भन्छौँ मेचीदेखि महाकाली हाम्रो चाहिँ जमिन भन्थ्यौँ, त तपाईँ गएर त्यो महेन्द्रमा जानुहोस्, बराज जुन छ नि महाकालीको बराज, त्यसको पारिपट्टि भारत हुन्थ्यो पहिले। अहिले भारत ओरै छ, 1-2 किलोमिटर ओर छ, ठुलो झन्डा छ, उनीहरूको बोर्डर सिक्युरिटी फोर्स त्यहीँ छ, त्यहाँ कस्टम इमिग्रेसन त्यहीँ हुन्छ भनेदेखि त्यो कसले दियो त? त्यो नेताहरू भन्दै हुँदो रहेछ। यो चाहिँ नि गोप्य रूपमा कसरी त्यहाँ बेच्दा रहेछ भनेको थाहा भयो नि। त्यहाँ त भारतले मिच्या त होइन, त्यो हामीले यहाँका त्यो बेलाको एमालेको सर, खास गरी एमाले र माले त्यो फुटेको त्यही बाटो थियो र कङ्ग्रेसमा मिलुमितो त्यो भूमि हाम्रो भारतलाई बेचे र आफ्नो पैसा त्यो पैसा खाए यिनीहरूले। आज त्यो तर कोही त्यसको बारेमा बोल्दैन, कोही पनि बोल्दैन। किन हाम्रो महाकालीको बराजभन्दा यतापट्टि महाकाली नदीको पूर्वतिर भारतको झन्डा कसरी चाहिँ फर्यो भन्ने कुरा आज कोही क्विक्क बोल्दैन, किनभने सबैको मिलोमितोमा त्यो खाएका थिए। अब को बोल्ने? कम्युनिस्ट बोल्दैन, धेरै एमाले त्यहाँ परेका छन्, प्रचण्ड जस्तो पनि बोल्दैन। बरु विप्लव एउटा थियो जसले चाहिँ उनले समूहले चाहिँ गएर त्यो कालापानी र लिपुमा गएर झन्डा गाड्न जाँदाखेरि हाम्रै सरकारले समातेर ल्याएर जेलमा ठोक्यो उनलाई। त्यतिसम्म हाम्रो यहाँ हिपोक्रेसी छ कि। त्यसैले तपाईँ भन्नुभयो नि यिनीहरू त देशै बेच्नुहुन्थ्यो, सो बेच्दा रहेछ नि त, यिनले मात्रै किन पहिलेकाले पनि बेचेको रहेछ नि त। त्यो सिमाना कसरी महाकालीभित्र आयो त मलाई भन्नुहोस् मलाई। अब मेची महाकाली भन्नु चाहिँ हाम्रो राष्ट्रगान छैन, हाम्रो राष्ट्रगानमा अहिले मेची महाकाली छैन, काट्नु पऱ्यो नि त्यो त।
छ।
महाकालीको भित्र त उनीहरू बस्छ के? त्यो राष्ट्रिय गान त हामीले धोका दिइरहेका छन्। मेची महाकाली भनेर हामी गाउँछौँ नि, सय थुमका फुलका हामी यो र मेची महाकाली भन्छौँ नि। त्यो महाकालीमा त म बताउँदैछु, उनको झन्डा यता 1-2 किलोमिटर आइसकेको छ भने बर्डर सिक्युरिटी फोर्स त्यहाँ बस्छन्, कसरी चाहिँ महाकाली हाम्रो अब पश्चिम, हाम्रो पश्चिम हो? त्यो चाहिँ यो चाहिँ हिपोक्रेसी छ। त यसमा फेरि किन कोही बोल्दैन म बुझ्न, न सरकार बोल्छ। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, उनी पनि यसमा कुनै कुरा उठाउँदैनन्। I don't understand this. कुनै बुद्धिजीवी पनि कुरा उठाउँदैन। मैले बुझ्न सकिनँ कि हामी नेपाली के हो यो? खालि मुखमा त हामी चाहिँ अखण्डता, हामी सार्वभौम सत्ताको, हामी नेपाली कोही नझुक्ने, वीर नेपाली कोही नझुक्ने। झुक्यौँ बाबा, आफ्नै भूमि दिइसक्यौँ भारतलाई। भारतले मिच्या होइन, भारतले दोष छैन, उनले किन्न खोज्यो, हामीले दियौँ। आखिर अलास्का पनि त, अलास्का रसियाको थियो नि त, अलास्का रसियाको थियो, अमेरिकाले किन्यो। अब अहिले अब के किन के त्यहाँ त्यस्तो इम्पोर्टेन्ट ठाउँ रहेछ, अमेरिका त्यो बेलामा किनिदियो। अब रसियाले चाहिँ हिस्सा बुढी किच्च दाँत भएको छ, दियो अमेरिकालाई, किन दिएको त काम लगाएको छ। अहिले अलास्का भूमि चाहिँ नि रसियाको भए त अमेरिकाभित्र त पसेको थियो नि त, त छैन। सो गल्ती हो, हाम्रो पनि यहाँ गल्ती भएको छ।
भनेपछि हाम्रा नेताहरूले यो देशलाई बेला बेलामा चाहिँ चुस्ने काम गरेका छन्, हाम्रो देशलाई बेच्ने काम गरेका छन्, हाम्रो देशका नागरिकलाई पनि बेच्ने काम गरे। अब नागरिकले यिनीहरूलाई कुन नजरले हेर्नुपर्ने र नागरिकले यिनीहरूबाट बुझ्नुपर्ने कुराहरू के र यिनीहरूलाई अब के गर्ने नागरिकले चाहिँ नागरिक स्तरबाट?
भानुभक्तको रामायणमा छ, विश्वास छैन रघुनाथ त दुष्ट पो हुन् भनेको थियो नि। आज हाम्रो नेपालीहरूले चाहिँ नि यी खास गरिकन अहिलेका भर्खर आएका नेता त नभनौँ, हामीले उनको चाहिँ जाँच दिइसकेका छैन। तर यो पहिलेका जुन नेताहरू छन्, सुन काण्ड गरे, व्हाइट बडी काण्ड गरे, भुटानी प्रकरण गरे, जे जे गरे नि, तिनलाई चाहिँ हामीले भन्नै पर्छ, विचार गर्नै पर्छ। यानि जनताले हेर्दाखेरि विश्वास छैन रघुनाथ त दुष्ट पो हुन् भनेर त्यो नजरले हेर्न अवश्य पनि पर्छ, हामीले उपाय छैन। तर डेफिनेटली हो, यिनले यी पार्टीहरूले देश बेचेका पनि छन्। अहिलेका त नभनौँ, अघिल्लो चाहिँ जुन तिनवटाको समूह थियो तिनले चाहिँ नि नेपालीलाई भुटानी बनाएको पनि हो, भनेदेखि पैसा बाहिर थुपारे पनि हो, भ्रष्टाचार भयङ्कर गराए पनि हो। अब देशको चाहिँ नि दोहन गरेर पैसा सबै लुटेर गएपछि, पिआर लिएर बाहिर भाग्दै गएपछि अनि चाहिँ हामीले भन्नु परेन चाहिँ नि देशलाई त लुटियो, देशलाई बेचियो भन्नु परेन र। अब लेन्डु डोजी दाइ हुनु परेन नि। तर फेरि नक्कली काम के गर्छन्, ओलीले ओ चुच्चे नक्सा हालिदियो, हामी सबैको खुबी खायो, फर्कायो त, जो भूमि फर्कायो त, त्यसपछि यति पनि नङको टुक्रा पनि कुरा गर्यो त्यहाँ भारतसँग चाहिँ नि हाम्रो त्यो भूमि फर्काऊ भनेर, नथिङ, खालि हाम्रो आँखामा छारो, सबै आँखामा छारो। यो अवस्था छ नेपालको। अनि हामी जनता पत्याएर उनीलाई भोट दिन्छ, फेरि हामीले पनि ओलीलाई भोट दिएकै हो। ओ राष्ट्रवादी ओली भन्थ्यौँ, राष्ट्रघाती ओली हो त।
भनेपछि राष्ट्रघाती ओली हो नि त्यसो भए चाहिँ।
हो त नि। चुच्चे नक्सा हालेर के खाना हाल्छ तिमी? त्यसपछि चाहिँ फलोअप नगरेपछि हामीले झुकाएको भएन, राष्ट्रघाती भएन।
ओहो हो।
अब त्यो मान्छे त स्वतन्त्र 1 + 1 = 2 नि।
हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.